यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। देशका विभिन्न क्षेत्रमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 20 जनाको मृत्यु, दर्जनौं घाइते।
प्रदेश नेतृत्वबारे नेकपाले यसअघि गरेको निर्णय नै सदर, केन्द्रीय सदस्यहरूको कार्यविभाजन र प्रदेश कमिटिलाई पूर्णता दिनेबारे थप छलफल गरिने।
गठन भएको 9 महिनामै देशमा सरकार भएको महसुस गर्न नसकेको कंग्रेसको आरोप, नागरिकका समस्या समाधान गर्न चासो नदिएको टिप्पणी।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टार मनाङ मर्स्याङदीसँग स्तब्ध, अपराजित यात्रा कायम राखेको मनाङ अङ्क तालिकाको शीर्षमा।
र युरोपेली युनियन र बेलायत बीच सम्झौता पत्रमा सैद्धान्तिक सहमति, बेलायतको ब्रेक्जिट बहिर्गमन पछि पनि एकअर्कालाई साथ रहने विषयको टुङ्गो।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। देशका विभिन्न क्षेत्रमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 16 जनाको मृत्यु भएको छ। डडेलधुराबाट डोटी जाँदै गरेको स्कुल बस अमरगढी नगरपालिकाको वडा नम्बर 11 मा दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको छ। स्कुल बस दुर्घटनाको विस्तृत विवरणका लागि हामी सहकर्मी आशिष मल्लसँग टेलिफोन सम्पर्क गर्दैछौँ। आशिषजी, हजुर, दुर्घटना के कसरी भएको जानकारी गराउनुहोस् न।
हजुर, आज मात्रै डडेलधुरामा प्रसिद्ध उग्रतारा मेला सम्पन्न भएको थियो। सोही उग्रतारा मेलाको लागि यात्रुहरू लिएर डोटीबाट डडेलधुरामा स्कुल बस आएको थियो। डडेलधुरा अहिले चाहिँ मेला सकिए पश्चात डडेलधुराबाट डोटी जाँदै गरेको स्कुल बस दुर्घटना भएको थियो, जहाँ चाहिँ 16 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएको हामीलाई जानकारी प्राप्त भएको छ। डाक्टर केआई सिंह राजमार्ग अन्तर्गत डडेलधुराको अमरगढी नगरपालिका 11 रडुवा खोलामा 101 क 293 नम्बरको बस दुर्घटनामा परेको हामीलाई जानकारी प्राप्त भएको छ। कीर्तिजी,
के छ जस्तो दुर्घटनामा को को परे, विद्यालयको बस भनिएको छ, कति कक्षाका विद्यार्थीहरू रहेका थिए, यो विषयमा केही जानकारी पाउनु भएको छ आशिषजी?
बस चाहिँ विद्यालयको भए तापनि बसमा चाहिँ मेला हेर्नलाई यात्रुहरू ल्याइएको हामीलाई जानकारी प्राप्त भएको छ।
भनेपछि विद्यालयको बस प्रयोग गरिए पनि विद्यालयका बालबालिकाहरू नभएर मेला हेर्न जाँदै गरेका यात्रुहरू दुर्घटनामा परेका हुन्।
जाँदै गरेका भन्दा पनि फर्किँदै गरेका।
उद्धार कार्य के भइरहेको छ?
उद्धार कार्य चलिरहेको छ। साँझ परेकाले उद्धार कार्यमा अलिकति ढिलाइ भएको थियो। घाइतेहरूलाई उपक्षेत्रीय अस्पताल डडेलधुरामा ल्याइसकिएको छ भने केही थप उद्धार कार्य अहिले जारी रहेको छ।
के छ घाइतेहरूको अवस्था कस्तो छ आशिषजी?
27 जना घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर भएको हामीलाई बताइएको छ।
हजुर, जस्तो यो दुर्घटनाबारे थप सहयोगहरू अन्यत्र जिल्लाबाट पनि मागिएको छ अथवा त्यहाँ जति हुनुहुन्छ उद्धारकर्मीहरू उहाँबाट नै यो सम्भव छ, के छ थप सहायताको आवश्यकता भनिएको छ कि छैन?
उद्धार कार्यको लागि जिल्लाका सुरक्षा निकायहरू अनि प्रशासन, त्यसै गरी स्थानीय निकायले सहयोग गरेको छ। नजिकै रहेको गनाधुरा गाउँपालिकाका स्थानीय गनाधुरा गाउँपालिकाको तर्फबाट सहयोग प्राप्त भएको छ भने अमरगढी नगरपालिकामा दुर्घटना भएकोले अमरगढी नगरपालिकाका स्थानीय तहका प्रतिनिधिहरू पनि स्थलमा पुगेका छन्, उद्धार कार्य गरिरहेका छन् र थप स्थानीय त्यहाँका स्थानीयले पनि उद्धार कार्यमा सहयोग गरिरहेका छन्।
धन्यवाद आशिषजी। आशिष मल्ल डडेलधुरा दुर्घटनाको सन्दर्भमा जानकारी दिनुहुँदै। यसैबीच बर्दियाको गुलरियामा पनि यात्रुवाहक बस दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। नेपालगञ्जबाट बर्दियाको गोला जाँदै गरेको ना 3 ख 8554 नम्बरको बस अनियन्त्रित भई दुर्घटना भएको हो। उता सिराहामा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। रौतहटबाट सिराहा जाँदै गरेको ना 4 ख 4825 नम्बरको यात्रुवाहक बस विपरीत दिशाबाट आइरहेको ना 5 ख 3940 नम्बरको टिप्परसँग ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी 40 जना घाइते भएको प्रहरीले जनाएको छ। मृतकको नाम खुल्न सकेको छैन।
उता इलाममा भएको जीप दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा इलाम नगरपालिका 1 का कैलाश गुरुङ र सुमन खनाल रहेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण भने थाहा हुन नसकेको जनाइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरणमा सहमति जुट्न थालेको छ। एकीकरणको लामो समयसम्म पनि नेतृत्व विवाद र शीर्षस्थ नेतामा देखिएको असन्तुष्टिले 6 महिनामा पनि नटुङ्गिएको एकीकरणले चाँडै पूर्णता पाउने भएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटिको सांगठनिक एकताका लागि शीर्षस्थ तहमा सहमति जुट्ने संकेत देखिएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको हाइकमान्ड नेतृत्वले प्रदेश नेतृत्वमा पुरानै निर्णयलाई मान्यता दिएसँगै नेतृत्वमा सहमति जुटेको प्रष्ट भएको हो। बैठकमा महासचिव विष्णु पौडेल र नेता रामबहादुर थापाको कार्यदलले प्रदेश सदस्य तथा केन्द्रीय सदस्यहरूको कार्यविभाजन सम्बन्धी प्रस्ताव पनि पेश गरेको छ।
साङ्गठनिक एकीकरणको एजेन्डामा प्रवेश गरिएको छ। त्यसो गर्दाखेरि प्रदेश कमिटीको एकीकरण र गठनलाई पूर्णता दिने र केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजनको प्रस्ताव तयार गर्नको लागि जुन दुई सदस्यीय कार्यदल बनाइएको थियो, त्यो कार्यदलले आज प्रदेश कमिटीको पूर्णताको निम्ति आफ्नो तर्फबाट गृह कार्यको प्रस्ताव पेश गरेको छ।
दुई सदस्यीय कार्यदलले पेश गरेको प्रस्तावका विषयमा शुक्रबारको सचिवालयले अन्तिम टुङ्गो लगाउने पनि नेताहरूले बताएका छन्। साथै केन्द्रीय सदस्यहरूको असन्तुष्टिका विषयमा पनि चाँडै छलफल गरी टुङ्गो लगाउने नेताहरूले बताएका हुन्।
भोलिको बैठकबाट प्रदेश कमिटीको एकीकरण सहितको प्रदेश कमिटीको लागि पूर्णता दिइनेछ। त्यस पछाडि साङ्गठनिक एकीकरणकै अरू एजेन्डामा पहिला प्रवेश गरिनेछ।
शुक्रबारको बैठकले प्रदेशका र केन्द्रीय सदस्यका नाम र कार्यविभाजन तोकेपछि अन्य संगठनको एकीकरण टुङ्गिने नेताहरूले बताएका छन्। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।
राष्ट्रपतिका लागि खरिद गर्न लागि गाडीको विषयमा आएका टिक्का टिप्पणीमाथि सरकारले औपचारिक रूपमा खण्डन गरेको छ। मुलुकको प्रमुख संस्थाको सुरक्षा स्वरूप गाडी खरिद गर्न लागि यो विषयलाई नकारात्मक र भ्रामक रूपमा प्रस्तुत नगर्न समेत सरकारले आग्रह गरेको छ।
राज्यकोषको 18 करोड रुपैयाँ खर्च गरी राष्ट्रपतिका लागि नयाँ गाडी खरिद गर्न लागि विषय विवादास्पद बनेपछि सरकारले पहिलो पटक औपचारिक धारणा सार्वजनिक गरेको छ। सरकारका तर्फबाट सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले सरकारको धारणा प्रस्तुत गर्नुभएको हो।
खण्डनयोग्य रहेको कुरा सरकारले ठानेको छ र त्यसमा कुनै सत्यता पनि छैन। र राष्ट्रपतिज्यूले, उपराष्ट्रपतिज्यूले यो कहिल्यै सरकारलाई यस्तो चाहियो उस्तो चाहियो, हामीलाई यो देऊ त्यो देऊ भनेर कहिल्यै मागेको पनि छैन र यो व्यवस्था नेपाल सरकारको आफ्नो दायित्वको विषय हो, आफ्नो कर्तव्यको विषय हो। आफ्ना संस्थाहरूलाई प्रभावकारी कसरी बनाउन सकिन्छ।
मन्त्री परिषदको दुईवटा बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा बास्कोटाले यस विषयमा नकारात्मक टिप्पणी गर्नु न्याउरीमारी पछुतो हुने समेत बताउनुभयो। मन्त्री परिषदको कार्तिक 29 र मङ्सिर 3 गते बसेको बैठकले सिन्धुपाल्चोकको जुरे पहिरोका पीडितलाई भूकम्प पीडित सरहको राहत रकम वितरण गर्ने, प्रत्येक स्थानीय तहमा एक रोजगार केन्द्र स्थापना गर्ने निर्णय गरेको थियो। त्यस्तै मङ्सिर 3 गतेको बैठकले राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष फत्तबहादुर गुरुङलाई पदबाट हटाउने तथा गरिबी निवारण कोषको उपाध्यक्षमा निर्मल कुमार भट्टराईलाई नियुक्त गर्ने निर्णय गरेको छ।
प्रत्येक स्थानीय तहमा स्थानीय तह मातहत रही काम गर्ने गरी एक रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय गरिएको छ। यो 753 वटै स्थानीय तहहरूमा स्थापित हुनेछ र चालु आर्थिक वर्षका लागि 48वटा राजपत्र अनङ्कित प्रथम श्रेणी र नायब सुब्बा सरहको 705वटा राजपत्र तृतीय श्रेणी शाखा अधिकृत सरहको अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय गरिएको छ।
मङ्सिर 3 कै निर्णय अनुसार विद्युत प्रणाली विस्तार आयोजना र सहरी खानेपानी तथा सरसफाई आयोजनाका लागि एसियाली विकास बैंकबाट 150 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरिएको छ। त्यस्तै नेपाल दूरसञ्चार कम्पनीका प्रबन्ध निर्देशकको नियुक्ति र सेवा सम्बन्धी निर्देशिका समेत मङ्सिर 3 को मन्त्री परिषद बैठकले पास गरेको छ। त्यस्तै सरकारले सुनसरी घटनाका मृतकका परिवारलाई 10 लाख क्षतिपूर्ति र रोजगारी दिने समेत निर्णय गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार असफल भएको टिप्पणी गरेको छ। कंग्रेसले सरकार गठनको 9 महिनाको अवधिमा देशमा सरकार भएको महसुस गर्न नसकिएको आरोप समेत लगाएको हो। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले शान्ति सुरक्षा, सुशासन, बजार मूल्य, संघीयता कार्यान्वयन लगायतका विषयमा सरकारको प्रभावकारिता शून्य रहेको दावी गर्नुभयो।
सरकार छ भने कहाँ छ भनेर सोध्नुपर्ने जुन कानुनी प्रश्नको स्थिति बनेको छ, यो सँगै सरकार 9 महिनामा 9वटा प्रश्नमा सही जवाब पस्कनलाई सरकार असफल भएको विवरण पनि म पार्टीको तर्फबाट तपाईँहरू समक्ष राख्न चाहन्छु। राष्ट्रवादको सन्दर्भमा सरकारमा जानु अगाडि जुन प्रकारको मनोविज्ञान, जुन प्रकारका दाबीहरू थिए, राष्ट्रवादको चरित्र सरकारको पछिल्लो स्थितिसँग तुलना गर्दै गर्दा यो असफल भएको ठहर गर्न सक्ने अवस्थामा हामी छौँ। सङ्घीयताको सम्पादन गर्ने सन्दर्भमा सरकार असफल भएको ठहर पनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट म तपाईँहरू समक्ष राख्न चाहन्छु।
प्रधानमन्त्री केपी ओलीको निर्वाचन क्षेत्रमा नै 2 जनाको हत्या लगायत अन्य जिल्लामा भएका हिंसाका घटना र निर्मला पन्त हत्या प्रकरणमा सरकारले दोषीलाई कारबाहीको दायरामा ल्याउन नसकेको कंग्रेसको आरोप छ। यस्तै बिना प्रतिस्पर्धा बुढी गण्डकी निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिने निर्णयप्रति पनि कंग्रेसले आपत्ति जनाएको छ। त्यसैगरी व्हाइट बडी जहाज खरिद प्रकरणमा पनि अनियमितता भएको भन्दै कंग्रेसले सरकारको आलोचना गरेको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी ओलीले कार्य सम्पादनको गति बढाउन मन्त्रालयहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले कार्य सम्पादन गर्दा आदेश तामेलीको भर नपर्न पनि मन्त्रालयका मन्त्री र सचिवहरूलाई सचेत गराउनुभयो। बिहिबार सिंहदरबारमा विभिन्न मन्त्रालयको कार्य प्रगति विवरण सुनेपछि आदेश तामेली नभई विधिमा भर परेर कार्य सम्पादनको गति बढाउन निर्देशन दिनुभएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो।
विधिसम्मत ढङ्गले कामहरू गर्नुपर्दछ। आदेश तामेली भन्दा पनि विधिसङ्गत तर चाहिँ छिटो छरितो ढङ्गले निर्णय गर्ने गरी कानुनी प्रक्रिया पुर्याउने, तर कानुनको नाममा धेरै नअल्झाइकन छिटो छिटो काम गर्ने। र अहिले पहिलो चौमासिकमा जुन जुन आयोजनाहरू, जुन जुन मन्त्रालयका कामहरू अलि धुमा भएको छन्, दोस्रो चौमासिकमा सबै पुरा गरेर लक्ष्यमा पुग्ने गरी अघि बढ्न निर्देशन दिनुभएको छ।
प्रधानमन्त्री ओलीले अन्तर मन्त्रालय समन्वयमा जोड दिन तथा संघ, प्रदेश र स्थानीय सरकारसँगको समन्वयलाई अझै सशक्त बनाएर विकास निर्माणको कामलाई अघि बढाउनु पर्नेमा पनि जोड दिनुभएको थियो। प्रधानमन्त्रीले सरकार एक्लैले अघि बढाउन नसक्ने कतिपय विकास आयोजनाको कामलाई निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढाउन सचेत गराउनु भएको पनि अर्थमन्त्री डाक्टर खतिवड़ाले जानकारी दिनुभयो। सभामुख कृष्णबहादुर महराले सरकारलाई एउटै विषयमा छुट्टा छुट्टै निर्देशन नदिन संसदीय समितिहरूलाई सचेत गराउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको 10वटै विषयगत समितिका सभापतिहरूलाई बिहिबार सिंहदरबारमा बोलाएर सभामुख महराले एउटै विषयमा सरकारलाई छुट्टा छुट्टै निर्देशन नदिन सचेत गराउनु भएको हो। एउटै विषयमा सरकारलाई निर्देशन दिनु परे संयुक्त बैठक बस्न सभामुख महराले निर्देशन दिनुभयो।
को विषयहरू आयो भनेदेखि संयुक्त रूपले हल गर्ने, किनभने पहिले पहिले अलिकति थाहा नपनि हुनसक्छ। त्यसलाई हामीले जस्तो दुईवटा विषय दुईवटा निर्देशन किन चाहियो अनि दुईवटा कमिटीसँगै बसेर हल गर्ने। उहाँहरूले बोलाउन सक्नुहुन्छ, तर निर्देशन गर्दा दुईटै कमिटीसँगै बस्न सक्छ। निर्देशन दुईटाले अलग अलग गर्न चाहिँ पर्दैन, आवश्यक पर्दैन। त्यो चाहिँ कोर्डिनेसन आज भनिरहेको छ।
यसैबीच संघीय संसदको अधिवेशन छिट्टै बोलाउने तयारी गरिएको छ। सभामुख महराले संसदको अधिवेशन तत्काल बोलाउने गरी सरकारसँग आवश्यक छलफल गर्न लागि जानकारी गराउनु भएको हो। सभामुख महराले संविधानसँग बाझिएका सबै कानून खारेज गरी नयाँ व्यवस्था गर्नुपर्ने भएकाले संसद बैठक बोलाउन ढिलाइ नहुने बताउनु भएको हो। सभामुख महराले कानून निर्माणको काममा केन्द्रित हुन पनि सांसदहरूलाई आह्वान गर्नुभयो। बैठकमा समितिका सभापतिहरूले आआफ्ना समितिको काम कारबाही र त्यसमा देखिएका समस्याबारे सभामुख महरालाई जानकारी गराएका थिए।
संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको स्थलगत अनुगमन गर्ने भएको छ। समितिका सदस्यहरू पछि चयन गर्ने गरी सिक्टा सिंचाई आयोजनाको स्थलगत अनुगमनका लागि समिति गठन गरिएको समितिकी सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो।
एउटा अनुगमन समिति बनाऊ, त्यसमा को को राख्ने को को बस्ने भन्ने कुरो पछि सल्लाह गरौँला, होइन? यो प्रस्तावलाई पारित गरौँ। मन्त्रीहरूको चाहिँ 5-7 दिनभित्र चाहिँ अब सचिवालयले पनि समन्वय गर्छ, मैले पनि समन्वय गरेर यहाँहरूलाई खबर पठाउने, यो दिनमा समितिको बैठक हुने भयो मन्त्रीसहितको भनेर खबर पठाउने, यहाँहरू पनि उपस्थित हुने, मन्त्रीहरू पनि उपस्थित हुने। तर त्यो दिन अब एउटै बैठकमा 4जना मन्त्री नहुन सक्नुहुन्छ, कहिले एकजना कहिले दुईजना, एकै दिन हामी 4 बैठक पनि गर्न सक्छौँ।
सिक्टा सिंचाई आयोजनाको मूल नहरमा देखिएको समस्या समाधानका सम्बन्धमा आवश्यक छानबिन गर्न समितिले अनुगमन समिति बनाएको हो। ठेक्का सम्झौता अनुसार काम नभएपछि मूल नहरमा समस्या देखिएको समितिको प्रारम्भिक निष्कर्ष छ। राष्ट्रिय गौरवको यो आयोजना निर्माण नहुँदै भत्कन थालेपछि समस्या देखिएको हो। समितिको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल गरिएको थियो। सरकारले समयमै संघीय शिक्षा ऐन बनाउन नसक्दा केन्द्र र प्रदेश सरकारबीच रहेको अन्यल कायमै छ। राज्यका विभिन्न निकायबीच पर्याप्त समन्वय नहुँदा सरकारी संयन्त्र फितलो मात्र भएका छैनन्। देशभरका लाखौं बालबालिका गुणस्तरीय शिक्षा लिनबाट वञ्चित भएका छन्।
शिक्षा सम्बन्धी अधिकारलाई सरकारले प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरे पनि व्यवहारमा लागू नभएपछि अन्यलता छाएको छ। सरकारले आधारभूत शिक्षामा सबैको पहुँचमा पुर्याउने घोषणा गरे पनि पर्याप्त नीति अवलम्बन नहुँदा प्रदेश र स्थानीय तहमा पनि काम गर्न अलमल भएको सरकारवालाहरू बताउँछन्।
प्रदेश र स्थानीय तहको बिचको अधिकारको बाँडफाँडमा धेरै समस्या छ जस्तो मलाई लाग्दैन, होइन? समस्या धेरै छैन। तर समस्या कहाँनिर भएको छ भने त्यो हामीलाई समस्या छैन, समस्या स्थानीय तहहरूले आफूले के गरेको छ भने उहाँहरूले अलि हतारो गर्नुभयो, संविधान बमोजिम प्रदेश कानुन बमोजिम बनाउनु पर्छ भन्ने कुराहरू उहाँले हतार हतारमा गर्नुभयो। विधि प्रक्रिया धेरै ठाउँमा पुगेकै छैन।
स्थानीय सरकारमाथि शैक्षिक सुधारको महत्त्वपूर्ण दायित्व छ। संविधानत प्राप्त अधिकारको सदुपयोग गर्न सम्भावनाहरूको खोजी गर्न सरकार तयार रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल बताउनुहुन्छ। संघीय शिक्षा नीति नबनेसम्म प्रदेश र स्थानीय तहले कार्यविधि बनाएर काम गर्नुपर्ने केन्द्र सरकारको बुझाइ छ।
सङ्घीय शिक्षा नीति को कारणले जहाँ अन्यल र अप्ठ्यारो भएको छ, स्थानीय सरकारले अहिले कार्यविधि बनाएर काम गर्न सक्छ। आधारभूत शिक्षा, माध्यमिक तहको शिक्षा एउटा विद्यार्थीको लागि, एक नागरिकको लागि ज्यादै महत्त्वपूर्ण विषय हो यो। हामी जो निर्वाचित भएर आएका छौँ, हामी त्यही पुरानै खालको चाहिँ अस्वाभाविक खेल खेल्न भनेर आएका होइनौँ।
अबको बन्ने शिक्षा ऐन विकास उन्मुख र सुशासन केन्द्रित हुन जरुरी छ। नीतिकै अभावमा बालबालिका शिक्षाको पहुँचबाट बाहिरिनु लज्जाको विषय हुन्छ। यस्तै केन्द्रको मुख ताकेर प्रदेश र स्थानीय तहले जिम्मेवारीबाट पन्छिए लाखौं बालबालिका गुणस्तरीय शिक्षा लिनबाट वञ्चित नहोलान् भन्न सकिन्न। यसतर्फ सरकारवालाले बेलैमा सचेत हुन जरुरी छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारको बजेट कार्यान्वयन गर्न आवश्यक पर्ने सबै संयन्त्र 15 दिनभित्र तयार गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको मन्त्रालयगत प्रगति समीक्षा कार्यक्रममा मुख्यमन्त्री राईले सबै मन्त्रालयका मन्त्री तथा सचिवहरूलाई यस्तो निर्देशन दिनुभएको हो। मुख्यमन्त्री राईले जनतामा उत्साह जगाउने गरी काम गर्न समेत मन्त्री र सचिवलाई निर्देशन दिनुभएको छ। जनताको आवश्यकता र चाहनालाई हेक्का राखेर काम गर्न मुख्यमन्त्री राईले मन्त्री तथा सचिवलाई निर्देशन दिनुभएको हो। प्रदेश नम्बर 1 सरकारको नीति कार्यक्रम तथा बजेट राम्रो रहेको भन्दै मुख्यमन्त्री राईले यसको कार्यान्वयनमा विशेष ध्यान दिन सबैलाई निर्देशन दिनुभएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
नेपालमा नै पहिलो पटक निर्माण उपकरणहरूको बृहत प्रदर्शनी कनम्याक 2018 सुरु भएको छ। भक्तपुरको सल्लाघारीमा बिहिबारदेखि सुरु भएको प्रदर्शनी 3 दिनसम्म चल्नेछ। प्रदर्शनीमा निर्माण कार्यका लागि आवश्यक हेभी इक्विपमेन्टका सबै उपकरणहरू राखिएका छन्। कार्यक्रमको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गणतन्त्र र संविधानपछि नेपाली जनताको लागि कुनै राजनीतिक एजेन्डा बाँकी नभएको बताउनुभयो। त्यसैले अब सबै नेपालीको साझा एजेन्डा विकास निर्माण रहेको मन्त्री महासेठको भनाइ थियो।
स्थापना भइसकेको छ र अब जब कुनै पोलिटिकल एजेन्डा छैन भने त्यहाँ अब के बाँकी रहन्छ भने एउटै एजेन्डा बाँकी छ, त्यो डेभलपमेन्ट। विकासको एजेन्डा बाहेक अब नेपाली जनतालाई सङ्घर्ष चाहिएको छैन, आन्दोलन चाहिएको छैन, नेपाली जनतालाई डेभलपमेन्ट चाहिएको छ।
कार्यक्रममा नेपालमा भौतिक पूर्वाधार निर्माणका अवसर र चुनौतीका बारेमा रिपोर्ट समेत सार्वजनिक गरिएको थियो। 3 दिने प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकहरूले आफ्ना उपकरण तथा प्रविधि प्रदर्शनका लागि राखेका छन्। यो प्रदर्शनी नेपालस्थित भारतीय राजदूतावाससँगको सहकार्य र नेपाल निर्माण व्यवसायी महासंघको सहयोगमा आयोजना गरिएको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो सुरु भएको छ। भूकम्प प्रतिरोधी भवन निर्माणका लागि जनचेतना जगाउने उद्देश्यका साथ यो एक्सपो आयोजना गरिएको हो। बिहिबारबाट सुरु भएको एक्सपो 5 दिनसम्म चल्नेछ। सुरक्षित र दिगो भवन निर्माणका लागि आवश्यक सम्पूर्ण प्रविधिबारे जानकारी दिने मूल उद्देश्यका साथ एक्सपो आयोजना गरिएको आयोजकले जनाएको छ।
मुख्य उद्देश्य यो कार्यक्रमको चाहिँ अब हामीले सकेसम्म पब्लिकलाई बढी अवेरनेस क्रिएट गराउने, यो बिल्डिङ र कन्स्ट्रक्सन क्षेत्रमा कसरी दिगो निर्माण गर्न सकिन्छ र अब नयाँ प्रविधिहरू कसरी इन्कर्पोरेट गर्न सकिन्छ भन्ने कुराको जानकारी सबैलाई सेयर गर्ने भन्ने नै प्रमुख उद्देश्य हो। नयाँ जुन भूकम्प पश्चात नयाँ आएका प्रविधिहरू को चाहिँ त्यो मेटेरियल्सहरूको डेमोन्स्ट्रेसन छ। साथसाथै अब एनसेटले चाहिँ अब यो भूकम्पीय जोखिम कसरी न्यूनीकरण गर्न सकिन्छ हाम्रो संरचनाहरूमा भन्ने कुरामा त्यसमा पनि।
60वटा स्टल रहेको एक्सपो 2 लाख बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लबले थ्री स्टार क्लबलाई पराजित गर्दा एनआरटी क्लब च्यासल युथ क्लबसँग स्तब्ध भएको छ।
बिहिबार भएको खेलमा मनाङले थ्री स्टार क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको खेलमा मनाङका लागि अन्जन विष्टले एक गोल गर्दा एक गोल उपहार पायो। थ्री स्टारका रञ्जित धिमालले एक गोल फर्काए। थ्री स्टारका विजय धिमालले आत्मघाती गोल गरे। पहिलो हाफमा 2-0ले पछाडि परेको थ्री स्टार दोस्रो हाफमा फर्कने कोसिस गरे पनि सफल हुन सकेन। खेलमा मनाङका Heman Gurung man of the match घोषित भए। जितसँगै मनाङ लिगको शीर्ष स्थानमा उक्लिएको छ। लिगमा 100% जित निकाल्ने क्रममा मनाङले 3 खेलबाट 9 अङ्क जोड्यो। मनाङले थ्री स्टारलाई नै पछि पार्दै शीर्ष स्थानमा उक्लिएको हो। दोस्रो स्थानको थ्री स्टारको 3 खेलबाट 6 अङ्क छ। बिहिबारे भएको पहिलो खेलमा च्यासल युथ क्लबले एनआरटी क्लबलाई 5-1 गोल अन्तरले पराजित गर्यो। च्यासलको जितमा अमिर श्रेष्ठ र विमल घरती मगरले 2-2 तथा सन्तोष साहु खलाले 1 गोल गरे। एनआरटीका लागि खेलको अन्तिम समयमा विदेशी खेलाडी मोसुद अब्बोलाले 1 गोल फर्काए। खेलमा च्यासलका Bimal Gharti Magar man of the match घोषित भए। जितपछि च्यासलले 3 खेलबाट 4 अङ्क जोडेको छ भने एनआरटीको 3 खेलबाट 1 अङ्क रहेको छ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश नेतृत्वबारे यसअघि भएको निर्णयलाई नै सदर गर्ने निर्णय गरेको छ। आज बसेको सचिवालय बैठकले यसअघि भएको निर्णयलाई नै सदर गर्ने निर्णय गरेको हो। नेकपाले असोज 5 गते प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको जिम्मेवारी तोकेको थियो। यो निर्णयप्रति वरिष्ठ नेता माधव कुमार नेपाल सहितका केही सचिवालय सदस्यले असहमति जनाउँदै आएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार असफल भएको टिप्पणी गरेको छ। काङ्ग्रेसले सरकार गठनको 9 महिनाको अवधिमा देशमा सरकार भएको महसुस गर्न नसकिएको आरोप समेत लगायो। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले शान्ति सुरक्षा, सुशासन, बजार मूल्य, सङ्घीयता कार्यान्वयन लगायतका विषयमा सरकारको प्रभावकारिता शून्य रहेको दावी गर्नुभयो। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना शिक्षा सिँचाइ आयोजनाको स्थलगत अनुगमन गर्ने भएको छ। समितिका सदस्यहरू पछि चयन गर्ने गरी शिक्षा सिँचाइ आयोजनाको स्थलगत अनुगमनका लागि समिति गठन गरिएको समितिकी सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो। मर्स्याङ्दी नदीमा जल खेलकुद प्रतियोगिता आयोजना हुने भएको छ। आगामी शनिबारदेखि सोमबारसम्म लमजुङ स्थित मर्स्याङ्दी नदीमा आयोजना हुने प्रतियोगितामा 400 जना प्रतियोगी सहभागी हुनेछन्। Nepal association of rafting agencies नाराले प्रतियोगिताको आयोजना गर्न लागेको हो। अफगानिस्तानका प्रधानमन्त्री अब्दुल्लाह अब्दुल्लाहले तालिबानहरू शान्तिका लागि गम्भीर नरहेको आरोप लगाएका छन्। अफगान सरकार प्रमुख अब्दुल्लाहले पछिल्लो 17 वर्षदेखि युद्धरत तालिबान कुनै पनि शान्ति सम्झौताका लागि सहमत नरहेको र यसका लागि कुनै सङ्केत नदेखाएको आरोप लगाए। अमेरिकाले केही महिना यता अफगानिस्तानका तालिबानलाई शान्ति वार्तामा ल्याउन निकै प्रयत्न गरिरहेको समाचार आइरहेका बेला अफगानिस्तान सरकार प्रमुखको यो धारणा आएको हो।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।